नमस्कार and welcome. You're watching Nice Television HD र नाइस टेलिभिजन एचडीको प्रस्तुति नाइस कनेक्सन, जुन हामी सधैँ भिन्न रूपमा प्रस्तुत गर्ने गरेको छौँ र आज पनि बेग्लै र भिन्नै रूपमा तपाईँहरू माझ आएको छौँ। र today we are here from Dehradun र हामीले भनेको थियौँ नाइस टेलिभिजन एचडी जुन देहरादुनको प्रोग्राममा हामी आएका थियौँ र आज यही प्रोग्राममा हामीले नाइस कनेक्सन पनि आज तपाईँहरू माझ देहरादुनबाट प्रस्तुत गर्न गइरहेको छौँ। आशा छ हजुरहरूले हामीलाई आजसम्म जसरी नै माया गरिदिइराख्नु भएको छ यसरी नै आगामी दिनमा पनि माया गरि नै रहनुहुन्छ। र यो मौसम देख्दाखेरि, यो भनौँ न वातावरण देख्दाखेरि हामी एकदमै हर्षित भएको छौँ र एकदम खुसी भइरहेको छौँ। आज हामीले नाइस कनेक्सनलाई इन्टरनेसनल रूपमा लगेको छौँ र आज हामी इन्टरनेसनली देहरादुनमा आएर नाइस कनेक्सन तपाईँहरू माझ लिएर आएका छौँ। आशा छ तपाईँहरूले हामीलाई मन पराइदिनुहुन्छ र माया गरिदिनुहुन्छ। र अहिले भने पालो भएको छ हाम्रो फर्स्ट म्युजिकको ब्रेकको र ब्रेकपछि हामी हजुरहरूलाई आजको गेस्टलाई परिचय गराउनेछौँ र अहिले भने पालो भएको छ फर्स्ट म्युजिकल ब्रेकको।
भिरैमाथि भिर फुल, सिरैमाथि शिरफुल, ए भिरैमाथि भिर फुल, सिरैमाथि शिरफुल, हे शिरफुल लाउने को नि, यो कान्छीको शिरमै मोहनी, हो यो कान्छीको शिरमै मोहनी।
उखु पेली खुदो खुदो भन्दा मिठो, हे उखु पेली खुदो खुदो भन्दा मिठो, ए मिठो बोलेको हो नि, यो कान्छाको बातमै मोहनी, हे यो कान्छाको बातमै मोहनी।
मेरो मनको नाम्लो तिम्रो मनको डोको, हो मेरो मनको नाम्लो तिम्रो मनको डोको,
जिन्दगीको घाँस दाउरा सँगै गर्ने धोको,
हिमाल हिउँको चुली नाकमा लाउरे फुली, हे फुली लाउने को नि, यो कान्छीको नाकमै मोहनी, हो यो कान्छीको नाकमै मोहनी।
वारी टार पारी टार तल बग्ने आँखु, हे वारी टार पारी टार तल बग्ने आँखु,
बनाउ त नि दुई मुटु जोड्ने एउटै साधु,
मौरी बस्यो रसमा ढाका टोपी चस्मा, ए चस्मा लाउने को हो नि, यो कान्छाको आँखै मोहनी, हे यो कान्छाको आँखै मोहनी,
हो यो कान्छीको शिरमै मोहनी।
हे यो कान्छाको बातमै मोहनी।
Well, that was very amazing music video. I hope हजुरले म्युजिक भिडियोलाई मन पराउनु भयो होला र माया गर्नुभयो होला, किनभने नेपाली साङ्गीतिक क्षेत्र हाम्रो क्षेत्र हो, यसलाई हामीले माया पनि गर्नुपर्छ र प्रोत्साहन पनि गर्नुपर्छ। र त्यसै गरी आजलाई पालो भएको छ, यसलाई पालो भएको छ हाम्रो गेस्टलाई welcome गर्ने। र आज हामीसँग यहाँ देहरादुनको निकै नै चर्चित व्यक्तित्व हुनुहुन्छ सूर्य विक्रम शाही सर। निकै नै भनौँ न समाजसेवामा पनि उहाँ त्यति नै जोडिनु भएको छ भने त्यसै गरी उहाँले मनोरञ्जन क्षेत्रलाई पनि अँगाल्नु भएको छ। उहाँले धेरैवटा टेलिसिरियलहरूमा आफ्नो अभिनयको प्रस्तुति देखाइसक्नु भएको छ भने उहाँले केही चलचित्रमा पनि काम गरिसक्नु भएको छ र अहिले पनि पालो भएको छ उहाँलाई स्वागत गर्ने कार्यक्रममा। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै।
देहरादुन आएको छौँ हामी पुरै नाइस टेलिभिजन होइन, अनि यहाँले हामीलाई स्वागत पनि राम्रो तरिकाले गर्नुभएको छ, खुसी पनि लागिरहेको छ। कस्तो छ सर देहरादुनको मौसमदेखि लिएर हरेक कुरा कस्तो छ सर अहिले?
देहरादुनको खास गरेर वातावरण धेरै राम्रो छ, किनभने यो चाहिँ नि भौगोलिक स्थिति राम्रो छ अनि माथि पहाड छ, मसुरी तल बेसी छ, स्ट्रक्चर पनि नेपालको जस्तै छ पूर्ण रूपले। अनि त्यस कारणले देहरादुनको अहिले चाहिँ चिसो छ। हजुर चिसोको टाइममा आउनुभयो, तर मौसम नै एकदम राम्रो छ। हजुरलाई पनि हामी स्वागत गर्छौँ, देहरादुन आइपुग्नु भयो।
Thank you so much sir. यहाँ समाजसेवी पनि हुनुहुन्छ होइन, एउटा भनौँ न इन्टरटेनमेन्ट क्षेत्रमा पनि केही कति लाग्नुभएको छ र अन्टरप्रेनर पनि बिजनेसहरूतिर पनि हुनुहुन्छ होइन, कस्तो म्यानेज गर्न कतिको सहज छ सर?
म्यानेज गर्न त धेरै गाह्रो छ, यो मन ठुलो हुनु पर्यो। वान साइडेड भएर काम गऱ्यो भने कुनै पनि बिजनेसमा या पोलिटिक्समा समय सक्सेस हुन्छ। हामी सबै गर्न खोजेको हुनाले त्यति माथि जान सकेको छैन, तर सन्तुष्ट यो छ कि सबै क्षेत्रमा काहीँ न काहीँ उपलब्धिहरू पाइएको छ र यसै गरेर हामीले म्यानेज गरिरहेका छौँ। खास गरेर नेपाली भाषा, संस्कृति, परम्परा यी सबलाई बचाउनको लागि प्रयास गर्नको हुनाले मनभित्रबाट यो आइरहन्छ। त त्यसले विभिन्न प्रकारको कार्यक्रमहरू गर्न उहाँहरूलाई नेपाली भाषा, गोर्खा संस्कृतिको बारेमा हामी भन्छौँ कि गीतको बोलहरू के हुन्, यसको अर्थ के हो, दसैँ के हो, तिहार के हो, तिहार किन मनाइन्छ भन्ने बारेमा यहाँ चाहिँ नि जो भुल्न खोजेको जो अब न्यू जेनेरेसनलाई तिनले सम्झाउने कोसिस गरिरहेको छ।
जस्तै मैले यहाँ देख्न सकेँ होइन, मैले यहाँको वातावरणहरू धेरै धेरै नेपाली जस्तो लाग्यो क्या, मतलब भनौँ न सबैजना नेपाली दाजुभाइहरू, गोर्खा दाजुभाइहरूलाई देखिन्छ होइन, गीतहरू पनि त्यही नेपाली गीतहरू बजिरहेको हुन्छ होइन, अनि चलचित्रहरू पनि नेपाली चलचित्रहरू पनि धेरै यहाँ डिमान्ड रहेछ। मैले यसो विचार गर्दा नेपालको धेरै नै भनौँ न नेपाली पनि धेरै नै देखिन्छ होइन, यो चाहिँ केले गर्दा, यसको विशेष यसको रिजन चाहिँ के होला सर?
रिजन त यो छ कि यो चाहिँ नि 1914मा यो नेपालको अधीनमै थियो। त्यहाँदेखि बसोबास गरेर आउनुभएको दाजुभाइहरू पुर्खाहरू थिए र त्यसपछि अङ्ग्रेजको सेनामा उहाँ सामेल हुनुभयो। जब नेपाल नै यो भारत चाहिँ नि अङ्ग्रेजको अधीनमा हुँदाखेरि त्यो एउटा सुगौल सन्धिपछि जो गोर्खालीहरू नेपालीहरू त्यहीँ बस्नुभयो, जो अहिले रिटायर भएर यो अहिले इन्डियन फौजमा रिटायर बस्नुभयो, त्यहाँ पनि यतै बस्नुहुन्छ। यो पूर्ण रूपले लगभग नेपालीकै थियो। अहिले चाहिँ अरू जनसङ्ख्या बढ्दा पनि नेपालीको बसोबास नै थियो। यहाँदेखि लिएर काँक्रासम्म नेपाली अहिले पनि बसोबास छ। त्यस कारणले त्यो पुरानो कल्चर संस्कृति पहिला नेपालको टोटल्ली त्यस्तै थियो, तर अहिले चाहिँ भारतको अरू चिजले पाश्चात्य सङ्गीतले गर्दाखेरि र हामीले त्यसलाई अलिकति जगार्न नसकेको हुनाले अलिकति बाहिरतिर गएको छौँ। तैपनि यो भाषा अझ प्रेमी छन् हाम्रो धेरै, विभिन्न प्रकारको यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम भइरहन्छ, त सामाजिक क्षेत्रमा पनि अग्रसर भइरहेको छ। त देहरादुन धेरै मनपर्छ। यतातिर गङ्गा छ, उतातिर जमुना छ, त दुइटै ठाउँको बिचमा भएको हुनाले यहाँ कहिल्यै कुहिरो लाग्दैन।
हजुर हजुर।
यो छ होइन, कुहिरो नलाग्ने ठाउँ हो। यहाँ माथि डाँडामा मसुरीमा चाहिँ हिउँ पर्छ, त धेरै टुरिस्टहरू आउँछन्। नेपालदेखि पनि धेरै टुरिस्टहरू आएर उहाँहरू यहाँ चाहिँ मन पराउँछन्, फेरि फेरि फर्केर पनि आउनुहुन्छ। त त्यसै गरेर हजुर पनि यो नाइस टेलिभिजनदेखि आउनुभयो, केही न केही देहरादुनको वातावरण केही न केही लिएर जानुहोला, नेपालमा पनि थाहा लागोस् कि देहरादुन कस्तो छ, के छ यहाँको वातावरणहरू भनेर। त हजुरलाई धेरै स्वागत छ।
नेपाली टेलिभिजनहरू कतिको हेर्नुहुन्छ देहरादुनमा बसेर?
यहाँ त निकै हेर्छौँ, त अलिकति बिचमा प्रब्लम के भयो भने कसैले नेपाली भाषाको जो जुन विभिन्न च्यानलहरू थियो त्यसले हेर्ने बेसरी चासो छ। अहिले हामीसँग डिमान्ड गरेको छन्, तपाईँहरू भनिदिनुहोस् डिएमसँग या मुख्यमन्त्रीसँग, यो सरकारको बिचको के कारण थियो, हामीले त्योभित्र जाँदैनौँ, तर कोसिस गरेर केही च्यानलहरू आइरहेछन्। त नेपाली च्यानल धेरै हेर्छन्, त अहिले हेर्न राम्रोसँग पाइएको छैन। अहिले कोसिस गरौँला कि अगाडि च्यानलहरू अझ धेरै हामी हेर्न पाऊँ। नाइस टेलिभिजन भन्दाखेरि अहिले खोजेको खोजेको छन्, कहाँ हेर्न पाइन्छ, कसरी हेर्न पाइन्छ भने हामीले सोधेर कैयौँ फोनहरू आइरहेका छन्।
जस्तै नाइस टेलिभिजन हेर्नलाई त यहाँले हाम्रो जस्तै टेलिभिजनमा अलिकति सम्भव भएन भने पनि हामीले नाइस टेलिभिजनको जुन एउटा फेसबुक पेज छ त्यहाँ पनि लाइभ गइरहेको हुन्छ होइन, त्यहाँबाट पनि यहाँले हामीलाई माया दर्शाउन सक्नुहुन्छ। र अहिले हामी इन्टरटेनमेन्टकै कुराकानी गरौँ होइन, जस्तै अहिले जुन चलिरहेछ तिहार फेस्टिभल चलिरहेछ र केही दिनमा सकिन्छ भने कस्तो तयारी र यहाँहरूको यो दोस्रो फेस्टिभल, योभन्दा अगाडि पनि एक वर्ष गर्नुभएको थियो होइन, अहिले यो दोस्रो वर्ष हो होइन, के उपलब्धि हासिल गर्नुभयो यो एउटा प्रोग्रामले, यो प्रोग्रामले कस्तो भनौँ न कस्तो चेन्जेस ल्याएछ?
यस्तो थियो, योभन्दा पूर्व टिका लगाइन्थ्यो। पहिला त मान्छेहरूलाई त पूजापाठ कसरी गर्ने हो, बुढो बाजेले सिकाउँथे, बाबु तिमी यस्तो टिका लगाउने हो, यसको अर्थ के हो, अनि लक्ष्मी के हुन्, दुर्गा के हुन् भनेर सम्झाइन्थ्यो। अहिले सम्झाइन टिका लगाउने जाने गऱ्यो। यसो विचार आयो कि हामी केही मान्छे बसेर विचार आयो किन यो चाहिँ नि नेपालमा त छँदैछ, हुनसक्छ नेपालमा पनि कतिसम्म भित्रबाट मनले लिनुहुन्छ। एउटा यो फेसन होइन, एउटा पवित्र हाम्रो पर्व हो। यो पर्वलाई हामीले पुनर्जीवित गरेर यसलाई अर्थमा बदल्नु पर्यो। यसले किनभने समाजलाई, संस्कृतिलाई, परम्परालाई बाँच्छ। संसारभरि छरिएको दाजुभाइ एक मुठीमा आएर संसारमा एउटा नम्बर 1 कल्चरल देश जो नेपाल हो त्यसलाई प्रदर्शित होस् भनेर हामीले प्रयास गऱ्यौँ लास्ट इयरमा। अनि यो ट्रायल बेस हामी केही मान्छेहरू आफ्नै पैसा लगाएर कोसिस गरेको थियौँ। त्यो कसैलाई उम्मिद पनि थिएन कि यति हुनसक्छ होला। हामीले ठुलै आँट गऱ्यौँ, गरेर पनि देखाइयो अनि मान्छेहरू पनि अचम्मले आइहाले, चासो रहेछ, उहाँहरू इच्छुक रहेछन्। त उहाँहरूलाई हामीले टिकाको बारेमा दही चामल लगाएर सेतो टिका किन लगाइन्छ, कसको हातबाट लगाइन्छ, बाजेले आफ्नो छोरालाई, यो छोरालाई नातिलाई यता लगाउँदा लगाउँदा पनातिसम्म जनातिसम्म लगाइन्छ। ठुलो बडाको रिलेसन जो छ नि, हाम्रो चाहिँ पारिवारिक रिलेसन के हो त्यो त्यसको बारेमा भन्छौँ। तिहारमा बहिनीले भाइहरूलाई दाजुहरूलाई सप्तरङ्गी टिका लगाएर उनले आशीर्वाद दिन्छन्, हामीले उहाँलाई दक्षिणा दिन्छौँ। बहिनी र दाजु बहिनीको रिलेसन क्या हो, यो कतिको पवित्र रिस्ता छ, एउटा अटुट सम्बन्ध हुन्छ, माया हुन्छ, त्यसलाई दर्शाउनको लागि हामी यो एक धार्मिक पनि छ, एक मार्मिक पनि छ, त्यसलाई दर्शाउनको लागि हामीले यो कार्यक्रम गरिरहेका छौँ। त यसैले यो कार्यक्रम आयोजन गर्न अहिले प्रयास गरेँ।
अलिकति इन्टरटेनमेन्टतिर गयो होइन, दर्शकहरूको मनोरञ्जनको लागि एउटा सानो गीत गुनगुनाइदिन सक्नुहुन्छ?
हे घर घर देउसी र भैलो जता हेऱ्यो उतै छ रमाइलो, घर घर देउसी र भैलो जता हेऱ्यो उतै छ रमाइलो, उकालीमा जाम सुस्तै सुस्तै नबोल्नेलाई बोलाउने म उस्तै।
किनभने साङ्गीतिक कुराले अलिकति गीत गाइसकेपछि अलिकति मुभमेन्ट पनि रौनक हुन्छ र रमाइलो पनि लाग्छ होइन।
हजुर,
जस्तै यहाँले टेलिसिरियलमा पनि खेल्नु भएको छ, कुन कुन टेलिसिरियलमा खेल्नु भएको छ?
मैले गजब तमासामा लाल दाग, कुर्बानी, ये लगभग 13 सिरियलमा काम गरेको छु।
हजुर
एउटा गजब तमासा हिन्दी फिल्म जो बम्बईमा सुट भइरहेको थियो लोखण्डवाला कम्प्लेक्समा, त्यसमा रन्जित सिंह प्रड्युसर डाइरेक्टर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यो एउटा क्षणले त्यहाँ अमरीश पुरीजी हुनुहुन्थ्यो, त्यस नजिकै हामी त्यो बाटोमा हिँड्दा इन्ट्रोड्युस भयो। त्यसपछि मैले भने कि हामी त सपनामा हेर्थ्यौँ कि चाहिँ हामीले सुट हेर्न सक्छौँ, तपाईँसँग भेट्न सक्छौँ। अरे क्यों नहीं, आप आइए, आप कहाँ से आए हैं? मैंने देहरादून से। अरे पहाड़ी क्षेत्र से, अच्छे, चलिए आप यहाँ पे खड़े होइए, हम इधर शर्ट का सूट लेते आएंगे। फिर मैं डायलॉग थोड़ा सम्झाउनु भयो।
हजुर
एक अनु अग्रवाल उसको हिरोइन थियो।
हजुर हजुर।
त्यसपछि हामीले त्यो लाइनअप भएर अनि त्यो नाच्दै नाच्दै गाना गाउँदै आउँछ, त्यो भिख दिनुपर्छ त्यसलाई, एक दुईवटा डायलगबाट उसलाई भिख दिने कार्यक्रममा त्यो सर्टहरू केही थियो, त्यो हामी सर्ट गरेको थियो।
अनि सिरियलको कुराकानी गर्दाखेरि सिरियल चाहिँ कस्तो थियो?
यो चाहिँ नि अब अहिले जो क्राइसिस छ इन्डियामा जम्मू कश्मीरको, त्यसमाथि एउटा सिरियल बनेको थियो। त्यो ठाउँमा सुट गर्न नसकेको हुनाले पहाडी क्षेत्रमा सुट गर्नुपर्ने थियो। त उहाँ प्रोड्युसर डाइरेक्टर दिल्लीबाट आउनुभयो, तबसुमजी अनि अनिल चौधरीजी आउँदाखेरि मसँग भेटघाट भयो। उहाँले भन्नुभयो तपाईँले केही न केही रोल लिनुपर्छ। मैले ठिक छ, मेरो चाहिँ भाषा टोटली हिन्दी आउँदैन होला, तैपनि लिनुहुन्छ लिनुहोस् भन्दाखेरि नहीं नहीं आप बोल सकते आप कर सकते भने, ल ओके then ठिक छ भने। त त्यसमा हाम्रो त्यही थियो कि म एउटा त्यसको मुखिया बनेको थिएँ, त्यसमा चाहिँ मैले रोल गरेको थिएँ। यो चाहिँ हाम्रो डाँटकालीमा, डाँटकाली छ त्यहाँनिर हामीले सुट गरेको थियौँ।
एउटा सानो त्यो टेलिसिरियलको एउटा सानो डाइलग, सानो कुनै जुनै भए पनि।
देखिए हम जहाँ हैं, जहाँ पे रहते हैं, यहाँ पर शांति है, यहाँ अशांति नहीं। आप यहाँ आकर के हम अशांति मत करिए, हम यहाँ के मुखिया हैं, जो हम चाहेंगे वो होगा। ये वातावरण को जो ख़त्म करने के लिए आप हम इस तरह का प्रयास न करें। हमारा जो क्षेत्र है ये कश्मीर क्षेत्र है, बड़ा शांत है, आप बीच में ना आए, हमें अपना काम करने दें।
यो टेलिसिरियल हिन्दी कुन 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 च्यानलबाट आएको थियो? कुन च्यानलबाट आएको थियो?
दूरदर्शन
दूरदर्शनबाट आएको थियो है। जस्तै यहाँ चाहिँ नेपाली चलचित्र कतिको बनिन्छ सर?
चलचित्र यहाँ अहिले त प्रड्युस हुनलाई त नगर्ने छ, कोही हामीले खोज्दैछौँ कि होस्। यहाँ चाहिँ धेरै दर्शकहरू छन्, यसका चाहिँ श्रोताहरू धेरै छन्, तर यो कुनै न गीतबाट हामीले अगाडि बढाउन सकेका छौँ, जो कुनै पनि भिडियो फिल्म बनेको छैन। तर बन्यो भने धेरै छन् यहाँको श्रोताहरू।
चाहन्छौँ कि कसै न कोही न कोही यस्तो आउन्, हामी यहाँ चाहिँ यहाँ हामी मद्दत गर्न तयार छौँ। यहाँ पनि किसिमका गीतहरू हो, बोलहरू भयो, नाच, म्युजिकहरू सबै चिज होस्, यो अडियन्सको कमी छैन, धेरै छ।
कहिलेकाहीँ भनेछ नि कुनै पनि राम्रो कामको सुरुवात आफैबाट गर्नुपर्छ होइन, आफ्नो चाहिँ प्लान छ कि छैन सर? आफूले कुनै दिन यहाँबाट चलचित्र बनाउने या कुनै टेलिसिरियल बनाउने यहीँ देहरादुनबाट र यहीँको लोकल कलाकारहरूसँग?
बिल्कुल एकदम प्लान छ। म त चाहिँ नि यसैभित्र घुसेको छु मेरो व्यक्तिगत तर्फबाट। म बचपनदेखि नै यो कल्चर प्रेमी हो। मेरो अरू फिल्ड साइड अर्को भए पनि कल्चरदेखि धेरै म रिलेटेड छु, उसँग धेरै माया छु। मसँग 5-6 वटा मादलहरू छन्, चाँपहरू छ, सबै चिज इन्स्ट्रुमेन्ट मसँग छ, बाँसुरीहरू छन्। म यो ठाउँ ठाउँमा गएर हामी कुनै पनि कार्यक्रममा बजाउँछौँ, नाच्छौँ। यो चाहिँ सच्चाइ आउँछ, मनको भित्रबाट गीत आउँछन्। अनि त्यो भाषा जो आउँछ, पवित्र भाषा हाम्रो मुखबाट बोल्छौँ, त्यो मान्छेसँग भित्र मनमा पस्छ। त्यस कारणले यसलाई हामीले कोसिस गरिरहेको छौँ। यस्तै हाम्रो कोही साथीहरूले पनि प्रयास गरौँ भन्ने एकदम कोसिस गर्दैछौँ, प्रयास नै छ। यसै गरेर हजुरसँग वार्ता कुनै कुनै प्रड्युसर आउनुहुन्छ होला, कोही फाइनेन्सियल जो पनि अब टेक्निकल कुराहरू छन्, जो जानकारी भएको मान्छे, हामी त्यति टेक्निकल त छैनौँ, यो भित्रबाट एक मन भएको मान्छे मात्रै छ।
हजुर हजुर, मनै ठुलो हो सर है।
हजुर हजुर।
सर नेपाली गीतहरू जुन कति कति अहिले त ट्रेन्डिङमा पनि पर्न सक्छ होइन, विश्वको कतिवटा देशमा नेपाली गीतहरू ट्रेन्डिङ पर्छ, यहाँले चाहिँ नयाँ नयाँ नेपाली गीत र नयाँ नयाँ चलचित्रमा कतिको अपडेट हुनुहुन्छ अहिले, कस्तो कस्तो भइरहेछ भन्ने कुरा, जस्तै जुन जुन नयाँ टेली भनौँ चलचित्रहरू पनि रिलिज भइरहेको छ होइन, टेली सिरियलहरू पनि धेरै आइरहेको छ र म्युजिक भिडियोहरू पनि धेरै आइरहेको छ, त्यसमा कतिको अप टु डेट हुनुहुन्छ?
यहाँ त एकदम राम्रो छ। नेपाली टेलिभिजन हेर्दाखेरि अहिले पर्फेक्ट उहाँको सुट हुन्छ, क्वालिटी छ त्यसमा होइन। भाषा पनि अहिले चाहिँ नि पश्चिम पूर्वदेखि लिएर पश्चिमसम्म, पहिला पश्चिमको लिइन्थेन, अझै पनि केही कमी छ। पश्चिमको पञ्चबाजा भन्ने बजाएर कहीँ पनि सुनाएको छ।
हजुर,
एउटा हजुरले भस्रो भन्ने थाहा छैन, धमारी भन्ने थाहा छैन होइन। देउडा भर्खर भर्खर आइरहेछ, देउडालाई कति कमसेकम 100-200 मान्छेहरू एकै घुमिरहन्छन्, गीत बोल्छन्, त हेर्नेलाई लाग्छ के गरिरहेछन्, गीत बुझ्यो भने रातभरि सुत्दैनन् गीत बुझ्नेले। त्यस्तो किसिमको भित्र मनमा इमिडिएट जवाब दिनुपर्छ। यस्तो छन्। जस्तै मध्य नेपालमा जो आधुनिक गीतहरू गाइन्छन्, दार्जिलिङ अर्को तरिकाले गाइन्छ, तर पुरै जो नेपालीहरूमा एकदम कल्चर प्रेमी छन्, जसले गर्दा हुनसक्छ हामी सबै कुनै देशमा गए पनि एक हुन्छौँ र एक अर्काले माया गर्छौँ।
जस्तै यहाँलाई अप टु डेट छ भन्ने कुरा हामीले जानकारी पायौँ, किन अहिले हामी देख्न सक्छौँ नेपालमा पनि यही पश्चिमतिरको जुन नेपालको पश्चिमतिरको जुन छ एउटा त्यो पञ्चे बाजाहरू, यो म्युजिकहरू जुन एउटा ट्रेडिसनल कल्चरल म्युजिक छ, यो म्युजिककै गीतहरू हामी बढी चर्चामा आएको पनि देख्न सक्छौँ र हिट भएको पनि देख्न सक्छौँ भनेपछि यहाँ निकै नै अप टु डेट हुँदो रहेछ होइन। जस्तै कस्तो लाग्छ सर कहिलेकाहीँ जस्तै नेपालको यस संस्कृति कला संस्कृति हेर्दा कस्तो लाग्छ सर, हामी धनी छौँ सर कला र संस्कृतिमा?
एकदम धनी, वर्ल्डमा धनी। यो होइन कि नेपालमा मात्र होइन, वर्ल्डमा नि कुनै पनि कन्ट्रीले यस्तो किसिमको गीत गाउने तिनीहरूको यति भेराइटी छैन। जो भेराइटी छ नेपालमा त्यसलाई त्यही नै हाम्रो धन हो। नेपालमा फेसनले मान्छे धनी, नेपाल कल्चरल देश हो, धार्मिक देश हो, हिमालयको देश हो, वर्ल्डमा दुनियाँमा हामी यसलाई क्यास गर्न सकेका छैनौँ। हुनसक्छ कोही पोलिटिकल क्राइसिस हो या अन्य हो, तर नेपालको माटोलाई मन पराउने मान्छे अमेरिकामा 7 स्टार होटलमा बस्ने या सुविधा लिने व्यक्ति पनि नेपालमा गएर 5 घन्टा उकालो चढेर आफ्नो बाबुआमाले टिका लगाएर आउनु छ। यदि मैले चाहेँ भने मेरो पुरा परिवारलाई ल्याएर म अर्को ठाउँमा बस्न सक्छु, तर म उहाँले बसाउँदैन, म आफै जान्छु त्यहाँ। सुविधा भन्नुको मतलब यो होइन कि मैले पूर्ण पाएँ, यो त फेसिलिटिज हुन्, तर मनको सुविधा चाहिँ नै त्यो माटोमा छ, जो माटोमा लाई खुसबु एउटा महँग बसाउँछ। त्यसले गर्दाखेरि यो कोही पैसाले तुल्य छ, त्यो पैसा तुलना नै छैन त्यसमा।
जस्तै म दर्शकहरूलाई भन्नु चाहेँ होइन, जस्तै हामीले 2-3 दिन जुन हामी यहाँ प्रोग्राम हेरिरहेको थियौँ होइन, निकै नै रमाइलो लागिरहेको थियो र सबैभन्दा इम्पोर्टेन्ट र सबैभन्दा हामीले अलिकति एक्स्ट्रा देखेको कुरा चाहिँ नेपाली सङ्गीतलाई यहाँ धेरै मन पराइँदो रहेछ होइन। गाडीमा जाँदा पनि नेपाली गीत बजिरहेको होइन, यो प्रोग्रामहरूमा पनि नेपाली भाकाहरूमा गीत बजिरहेको र यहाँ सबैजनाले इन्जोय पनि गरिराख्नु भएको थियो होइन। जस्तै कति ठाउँ चाहिँ भनेको छ नि देशको जुन एउटा भनौँ न देशको यो संस्कृति कला संस्कृति चाहिँ देशमा त एउटा पहिचान गरिन्छ, तर देशभन्दा बाहिर पनि अझ बढी त्यसको मूल्य मान्यता अझ बढी हुँदो रहेछ, यो के हो सर?
किनभने उहाँहरू यति टाढा आएर नेपाली बोल्ने मान्छे कम पाइन्छ, संस्कृति नै कम पाइन्छ। त उहाँलाई लाग्छ कि यो जो नेपालीमा भाषामा बोल्नु र संस्कृति गरेपछि जसले सुन्छ तुरुन्तै आएर उभिएर सुन्छन् अनि कुरा गर्छन्। यस्तो लाग्छ कि त्यो घरकै मेरो साकै हो, साकै बहिनी हो या भाइ हो भनेर हामी एकदम माया गर्न लाग्छौँ। त्यसमा जोस छ, खुसी छ, आँसु छन्, सबै चिज त्यसमा पाउँछ, अरूहरूमा त्यस्तो पाउँदैनन्। उहाँहरूले गीत लेख्नलाई कति महिना लाग्छ होला, नेपालीले गीत गाउनलाई 2 मिनट विदिन सेकेन्ड जवाब दिन्छौँ। त्यो सायद संसारमा छैन होला। यो चाहिँ रेकर्डेड छ। इमिडिएट त्यो गीत अर्कोले भन्दा बित्तिकै हामीले गीतबाटै कुरा गर्न सकिन्छ। कुनै पनि कन्ट्रीमा चाहिँ यस गीत यस्तो किसिमको लय मिलाएर गीत गाउने कोही चलनै छैन। यो चाहिँ धनी त त्यही हो नि। अनि अब अरू केही चिजमा धनी छ, तर यसमा सबभन्दा पोटेन्सियल पनि छ संसार। मेरो मान्ना हो, मेरो मानेको कुराको हो कि संसारमा नम्बर 1 धनी नेपाल नै हो यसमा।
जस्तै दर्शकहरूलाई हामी भन्न चाहन्छौँ, नाइस टेलिभिजनको प्रस्तुति नाइस कनेक्सनलाई हामीले सधैँ भिन्न गर्ने प्रयास गरेको छौँ र आज पनि त्यही भिन्न गर्ने प्रयासमा आज हामी देहरादुनमा आएर हामी नाइस कनेक्सन सुट पनि गरिरहेको छौँ र नाइस टेलिभिजन एचडी देहरादुनबाट पनि लाइभ भएको थियो र जुन तिहारको फेस्टिभल थियो त्यसमा लाइभ भएको थियो। र हामी भिन्नकै कुरा गर्दाखेरि हामी यहाँ काग कराएको, चराचुरुङ्गी कराएको पनि सुन्न सक्छौँ। यो भिन्न गराउने प्रयासमा आज हामी निकै नै राम्रो ठाउँमा आएको छौँ होइन, निकै नै राम्रो फार्म हाउसमा आएर आज हामीले सुट गरिरहेको छौँ यो नाइस कनेक्सनलाई। हामीले हाम्रो सौभाग्य पनि ठानेको छौँ कि आज हामीले यस ठाउँमा आएर नाइस कनेक्सन सुट गर्ने मौका पाएको छौँ, किनभने निकै नै फरक अनुभूति भइरहेको छ। जुन काग कराएको आवाजहरू छ होइन, जुन एउटा यो सराउन्डिङ छ, जुन एउटा इन्भाइरोमेन्ट छ, हामी देहरादुनमा भए पनि हामीले नेपालमै भएको जस्तो अनुभूति गरिरहेको छौँ, किनभने यो पहाड, यो जुन डाँडा पखारी छ, एकदमै रमाइलो लागिरहेको छ हामीलाई होइन।
हजुर,
जस्तै यहाँलाई के लाग्छ, नेपाली जुन यहाँ हामीले धेरै कुरा गऱ्यौँ, चलचित्रको कुरा गऱ्यौँ, कल्चरको कुरा गऱ्यौँ होइन, जुन भाषाको पनि कुरा गऱ्यौँ होइन, यहाँ नेपाल भिजिट गर्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ सर? जस्तै अब हामी यहाँ जस्तै यहाँ दार्जिलिङ आयो, के यो देहरादुन आयौँ, हामीलाई एउटा नेपालीपनको फिल भयो, जस्तै यहाँ चाहिँ जब नेपाल भिजिट गर्नुहुन्छ यहाँलाई कस्तो फिल हुन्छ सर?
नेपाल जाँदाखेरि नेपालमा गइन्छ, ठाउँ ठाउँ गइन्छ, राम्रो लाग्छ उहाँको चहल पहल, एउटा भाइ बहिनीहरूको त्यहाँ एकदम मान्छे सुतेको छन्, जागेको छन्, अनि कुन ठाउँमा को मान्छे बस्छ थाहा छ, यहाँ त थाहा हुँदैन। तर नेपालमा गएपछि मित्रता पाइन्छ, प्रेम पाइन्छ। तर अहिले अलिकति अलि अर्को के छ भने पाश्चात्य सङ्गीतको धेरै बोलबाला भयो र पोलिटिकल क्राइसिस पनि छ, फाइनेन्सियल अलिक बाटोघाटोको दुःख छ, त्यहाँ अझै बाटो बनेको छ नि त पहाडी इलाकामा जानुपर्ने अनि कुन कुन ठाउँमा जानुपर्ने बाटोघाटोको नभएको हुनाले अलिकति त्यहाँ प्रयास गर्नु जरुरी छ। संसारको टुरिस्टहरू जो पहाडी क्षेत्र कुना कुना हाम्रो कल्चर कस्टमले हेर्न आउँछन्, त्यसले गर्दाखेरि सबैलाई निवेदन छ कि उहाँ अलिकति डेभलप गरियोस्। हामीले पनि यो आफ्नो यो खलङ्गा युद्धको दौरान हामीले त्यो बाटो बनाइदिएका छौँ माथि सरकारसँग भनेर त्यो 45 हाइटको चाहिँ स्तूप निर्माण गरेका छौँ। वीर बलभद्र कुँवरजीको जो युद्ध क्षेत्र हो त्यही नै हो नालापानी किल्ला, त्यसमा प्रयास गऱ्यौँ सबै मिलेर। त्यो अहिले चाहिँ यहाँबाट 9 किलोमिटर टाढा छ। त यसरी हामीले प्रयास गरौँ, यहाँ गर्न सक्छौँ भने उहाँ किन हुन सक्दैन। हामीले ओबिसीमा गोर्खाली समुदायले ओबिसीमा ल्याएका छौँ, भारतमा नेपाली भाषालाई मान्यता दिलाएका छौँ, विभिन्न प्रकारको प्रयास गरेका छौँ, त्यहाँ पनि हुनसक्छ। त्यहाँ झनै राम्रो हुनुपर्ने, जति हुनुपर्ने थियो त्यति भएको छैन। आशा छ कि अगाडि जरुर केही न केही होला।
अवश्य। र हामीले नेपालकै कुरा गर्दाखेरि कहीँ कहीँ केही कुराहरूमा हामीमा कमी कमजोरी पनि होला होइन, कुनै कुरा डेभलप हुँदैछ होला, कुनै कुरा भविष्यमा होला, तर ओभरअल भन्दाखेरि हामी नेपालीहरू जति छ त्यसमा पनि सन्तुष्ट छौँ र हामी खुसी छौँ, किनभने हाम्रो कल्चर नै हाम्रो कल्चर, हाम्रो संस्कृति नै हाम्रो सम्पत्ति भनेर हामी अगाडि बढ्छौँ। पक्कै पनि हामी त्यसमा खुसी नै छौँ होइन, र त्यसलाई हामीले प्रोत्साहन पनि गर्दै गर्नुपर्छ र माया पनि गर्दै गर्नुपर्छ। र कार्यक्रममा यहाँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा जाँदा जाँदै यहाँले हाम्रो नेपाल तथा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जसले हामीलाई नाइस टेलिभिजन मार्फत नाइस कनेक्सनबाट हामीलाई हेरिराख्नु भएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
जति पनि संसारभरि बस्नुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबै दाजु बुवा मुवाहरू हुनुहुन्छ, नेपाल नाइस टेलिभिजनले संसारभरिमा यो मेसेज दिनु राख्नुभएको छ कि कुन कुन ठाउँमा नेपाली समाज या गोर्खाली समाज बस्नुभएको छ, उहाँको कल्चर कस्टम कसो छ, उनको विचारहरू के छन्, दुःख सुख के छ, सारै चिजलाई समेटेर आफ्नो यस माध्यमबाट संसारलाई पुर्याउनु भएको छ। जबकि हामी यस्तै भेट्न सक्दैनौँ, हामी जीवनको कटैमा भेट्न सक्दैनौँ। यसलाई डे बाई डे कन्टिन्युटी हेर्नुहोस् और नयाँ नयाँ समाचारहरू हेर्नुहोस्, नयाँ चाहिँ मनोरञ्जन कार्यक्रम हेर्नुहोस्। त यो एउटा माध्यम हो जसले हामीले मनभित्र सन्तुष्ट आनन्द पुर्याउँछ र स्वस्थ पनि रहन्छौँ, मेन्टली पनि और शारीरिक पनि। त हजुरले यति यहाँसम्म आएर हामीले यत्रो समय दिनुभयो, हामीले एउटा जानकारी लिनुभयो यहाँबाट। नाइस टेलिभिजन धेरै धेरै शुभकामना दिन्छु। यो नाइस टेलिभिजन संसारभरि अझै अगाडि बढोस्, यसलाई हाम्रो जुन प्रकारको भगवान्सँग प्रार्थना गर्छौँ कि जुन प्रकारको उहाँलाई वरदान दिनुहोस्। अब हजुरको यत्रो प्रयास छ र हजुर यति राम्रोसँग यहाँ इन्टरभ्यू लिनुभयो, यो जानकारी लिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई नमस्कार।
र निकै नै रमाइलो कुराकानी भयो र कार्यक्रममा अहिले पनि बिदा माग्ने बेला भइसकेको छ। आज हामीले नाइस कनेक्सनलाई देहरादुनबाट तपाईँहरू मार्फत प्रस्तुत गरेको छौँ। आशा छ तपाईँले हामीलाई मन पराइदिइराख्नु भएको छ र माया गरिदिइराख्नु भएको छ। हामी संसारमा जहाँ जहाँ छरिए पनि हामीले हाम्रो कला संस्कृतिलाई माया गर्नुपर्छ र प्रोत्साहन गर्नुपर्छ। र अहिले पनि पालो भएको छ नाइस टेलिभिजनको कार्यक्रम नाइस कनेक्सनबाट यहाँहरू माझबाट बिदा हुने र जहाँ जाँदै यहाँहरू माझ मिठो र रमाइलो एउटा साङ्गीतिक प्रस्तुति दिँदै अमेजिङ म्युजिक भिडियो तपाईँहरू माझ प्रस्तुत गर्दै हामी जाँदैछौँ। र हरेक भिडियो मैले जहिले पनि भन्ने गर्छु मेरो कार्यक्रममा, हाम्रो म्युजिक भिडियो अमेजिङमा किन जहिले पनि अमेजिङ भन्छु भने नेपाली जुन एउटा कला संस्कृतिबाट जोगेर्ना भएर जुन एउटा बनेको म्युजिक भिडियोहरू हुन्छ नेपाली भनौँ न, चाहे त्यो मुभी होस्, चाहे त्यो म्युजिक भिडियो होस्, चाहे त्यो गीत होस्, जे पनि होस्, त्यो अलवेज अमेजिङ हुन्छ, त्यो अलवेज वन्डरफुल हुन्छ। सो that त्यही भएर हरेक नेपाली गीत सङ्गीत अमेजिङ हुन्छ। र यति भन्दै तपाईँहरू माझ सम्पूर्ण नाइस टेलिभिजन युनिटसँगै म प्रहिल कार्की पनि बिदा माग्छु। नमस्ते, जय नेपाल।
आज किन हर चिज नयाँ नौलो लाग्दैछ,
मनमा किन उमङ्ग र खुसी जाग्दैछ,
आज किन हर चिज नयाँ नौलो लाग्दैछ।
मनमा किन उमङ्ग र खुसी जाग्दैछ।
सायद तिमी मेरो साथमा छौ यसैले हो, सायद तिमी मेरो साथमा छौ यसैले हो।
बोलिरहँ भेटिरहँ लाग्छ तिमीसँगै हर पल।
तिम्रै यादको प्रेम गङ्गामा बगिरहँ लाग्छ सलसल, बगिरहँ लाग्छ सलसल।
आज किन मौसम पनि मिठो लाग्दैछ,
मनमा किन उमङ्ग र खुसी जाग्दैछ।